हजुर, इमान्दार विशेषमा स्वागत छ। म रूपक कुलाल। आज हामी जुम्लाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य गजेन्द्र महतसँग पछिल्लो राजनैतिक अवस्थाबारे कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
ए धन्यवाद।
के छ पछिल्लो यो राजनैतिक घटनाक्रम छ जुन नेकपा कम्युनिस्ट, नेपालमा कम्युनिस्टले दुई तिहाई पाएर पुरै ध्वस्तै भएर अहिले काङ्ग्रेसलाई सत्ता चलाउन परिरहेछ यो देशको राजनीतिक अवस्थालाई यहाँले कसरी निहालिराख्नु भएको छ?
अब यो पार्टीको अध्यक्ष, त्यति बेलाको नेकपाका अध्यक्ष, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली नै यसको भागीदार हुनुहुन्छ। यो सबै स्थिति यहाँसम्म जो आइरहेको छ, अहिले हामी अब कङ्ग्रेससँगको गठबन्धन सरकारमा सहभागी छौँ। त्यसो भए हुनाले यो सबैको जिम्मेवार उहाँ नै हुनुहुन्छ।
यसो बुझ्दा त कम्युनिस्टले दुई तिहाई पाएको पुरै पार्टी साठी टुक्रा भएर उत्तर दक्षिण लाग्दा त नेपालमा कम्युनिस्ट आन्दोलनलाई क्षति भयो कि भएन यो जुन घटनाक्रमले?
पाएर मात्र हुँदैन, सम्हाल्न सक्नु पऱ्यो नि। अब सम्पत्ति भएर मात्र हुँदैन नि, सम्पत्तिलाई जगेर्ना गर्न सक्नु पऱ्यो, त्यसलाई सम्हाल्न सक्नु पऱ्यो। त्यस्तै न हो, जनताको अभिमत पनि अब त्यसलाई सम्हाल्न सक्नु पऱ्यो नि। जनताको अभिमत पाएर के गर्ने? त्यही हुनाले त 5 वर्षमा आवधिक निर्वाचन हुन्छ। 5 वर्षमा एउटाले विजयी हुन्छ, 5 वर्षमा अर्को विजयी हुन्छ। जनताको पक्षमा काम गर्न सकेन भने, होइन, पार्टीको योजना अनुसार, पार्टीको घोषणापत्र अनुसार काम गर्न सकेन भने त्यो पार्टी, त्यो व्यक्ति त धाराशायी भइहाल्छ नि।
मुख्य रूपमा सबैले तपाईँको जो अहिले केपी ओलीको विरुद्धमा छन् सबैले चाहिँ केपी ओलीकै कारण यो सब भयो भनिरहेछन्। काहीँ न काहीँ कमजोरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको चाहिँ छैन त?
त्यसो भने होइन, अब जसको जिम्मेवारी धेरै हुन्छ त्यसको त्यो भागीदार धेरै हुन्छ। अब अरू उसको मतलब प्रचण्ड माधव पनि जिम्मेवार छैनन् भने होइन, उहाँहरूले कम हिस्सा ओगट्नुहुन्छ। सबैभन्दा धेरै जिम्मा त अब केपी ओलीकै हो, अध्यक्ष उहाँ नै हो, पार्टी प्रधानमन्त्री उहाँ नै हो। त्यसो भए हुनाले धेरैभन्दा धेरै जिम्मा उहाँको नै हो।
अनि यो तपाईँ माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको पार्टी 2062-63 को जनआन्दोलनपछि एक नम्बरको पार्टी बन्यो, त्यसपछि यो फुट्दा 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 सिद्धिने अवस्थामा पुगेर अहिले चाहिँ पहिलाको एमाले जस्तो भयो भन्छन् क्या। उता कम्युनिस्टसँग पनि मिलेर सरकार बनाउन सक्ने, यता आएर फेरि काङ्ग्रेससँग पनि मिलाउन सक्ने, न माओ न पुर्सो भनेर चाहिँ माओवादी केन्द्रलाई अहिले आरोप लाग्ने गर्छ नि।
त्यसो होइन, त्यो हिजो हामीले एमालेलाई आरोप लगाउँथ्यौँ, त्यो आरोप अब उनीहरूले त्यसको देखासेखी गरे होलान्। अहिलेको परिस्थिति त्यस्तो होइन। अहिलेको परिस्थिति हामीले एउटा विशाल कम्युनिस्ट पार्टी बनाउने, एउटा स्थायी सरकार बनाउने, जनताहरूको समस्याहरू हल गर्ने, देशलाई विकास निर्माण, शिक्षा, रोजगार लगायत स्वास्थ्यमा जनताहरूको जीवनयापनको ग्यारेन्टी गर्ने, हामी त्यसरी जान खोजेका नहौँ, होइन। अब तर परिस्थिति के अरे भने अब मुख्य भागीदार त केपी ओली नै हुनुभयो, उहाँ अध्यक्ष हुनुभयो, प्रधानमन्त्री हुनुभयो। हामी त अब नेकपा हामीमाथि लगाएको आरोप त एकदमै मिथ्या आरोप हो।
यो माओवादी आन्दोलन जुन भनौँ न माओवादी एउटा पार्टी टुक्रा टुक्रा परेर जुन अब भनौँ न एकदमै कमजोर अवस्थामा पुग्दा माओवादी आन्दोलन र आन्दोलनका ती नेताहरूको सहकार्य अब होला कि नहोला? पार्टी एकताको चर्चा पनि चलिरहेछ नि, चल्ने गरेको छ।
अब एकता नहुने होइन, अब सबैले आफ्नो गल्तीहरू स्वीकार्दै अब आत्मआलोचित हुँदै आयो भने एकता नहुने होइन। सबैले आफ्नो समीक्षा गर्नु पऱ्यो नि, होइन। समीक्षा गरेपछि त मान्छे हुन्छ, मान्छेले गल्ती गर्छ नि, पार्टीले पनि गल्ती गर्छ, मान्छेहरू समाजमा भइसकेपछि गल्ती हुन्छन्। तर अब त्यसको समीक्षा गर्दै, त्यसो आलोचित हुँदै, आत्मआलोचना गर्दै अगाडि बढ्न सकिन्छ, नसकिने होइन। तर पनि अब फेरि मेरी गोरुको बायोटेकका आफ्नो अहमता, दम्बलाई कायमै राखेर त पार्टी एकता हुने कुरा, अब कुनै व्यक्तिगत एकता कुरा हुने कुरा हुँदैन।
अब तपाईँको प्रतिनिधि सभामा तपाईँले बोल्ने विषयतिर आउँ। तपाईँ 2 वर्ष चाहिँ चुप लाग्नुभयो, 2 वर्ष पछि एकाएक आएर चाहिँ संसदमा तपाईँले बोल्दाखेरि चाहिँ मान्छेले रोग हो भनेर चाहिँ जुन बाहिर हल्ला चल्यो, त्यो वास्तविकता के थियो? त्यो चाहिँ
म 2 वर्ष चुपचाप बसेको होइन, म आएबाट बोल्न सुरु गरेँ हो। मैले पहिलाको आवाज अलिकति मान्छेले पत्याएनन्, मान्छेले त्यो विश्वास गरेनन्। मलाई अब त्यो दुई ढङ्ग मान्छे अब जुम्लाको एउटा माननीयलाई हेर्ने दृष्टिकोण मिडियाहरूमा पनि अब त्यो मिनिमाइज गर्ने ढङ्गको थियो। त्यसो भए म त जबरजस्तीका साथ म बोल्दै थिएँ नि, म जुम्लाको आवाज, कर्णालीको आवाज समाजको आवाज, जनताको आवाज म बोल्दै थिएँ, म आएबाट बोल्दै थिएँ र अहिले पनि बोलिरहेको छु। मेरो निरन्तर जारी छ।
अनि तपाईँले बोलेका धेरै विषयवस्तु छन्। तपाईँले यो कोरोनाको विषयमा हाम्रो जुम्लाका चाहिँ जनताले ग्यास यो अक्सिजन पाएनन्देखि सिटामोल पाएनन् भन्नेसम्म तपाईँले विद्युतको कुरा, स्वास्थ्य क्षेत्रको कुरा सबै गरिराख्दाखेरि अब हामी जुम्ला गएर घुम्दा डुल्दा त हामी देख्छौँ नि कर्णालीको स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, जुम्ला त धेरै विकास भइसकेको छ, अझ पनि हामी चाहिँ अब यो राज्यसँग चाहिँ सिटामोल पाएनौँ, यस्तो भएन हामीसँग उस्तो भएन भनेर हामीले भिख मागे जस्तो गरिराख्ने कि हामीसँग छ अझै यसलाई बढावा दिने भनेर प्रचार गर्ने?
न हामीसँग भएको चिज हामीले मागेनौँ, हामीसँग भएको नभएको चिज हामी इलेक्ट्रिसिटी विद्युतीकरणको हामीले गऱ्यौँ, हामीले वैकल्पिक बाटो माग्यौँ। हामीले अब यो कर्णाली जस्तो दूरदराजको क्षेत्रमा अब त्यहाँ विकास निर्माणमा जो ध्यान कम गएको छ त्यसमा ध्यान जाओस् भन्ने कुरा हामीले भन्यौँ। हामीले भएको चिज मागेका छैनौँ।
यो सङ्घीयता आइसकेपछि तपाईँ सङ्घीयता पछिको जुन जनप्रतिनिधि हुनुहुन्छ, के पाए त्यो कर्णालीका जनताले? सङ्घीयता आइसकेपछि केही जनताको जनजीवन परिवर्तन भएको छ त कर्णालीका जनताको?
अब जनताले सबै चिज एकैचोटि पाउने त होइन, तर सङ्घीयता आइसके थुप्रै पाए। किनभने अब हिजो केन्द्रबाट शासन लादिएको शासन हुन्थ्यो, हिजो जिल्लाबाट लादिएको शासन हुन्थ्यो, अहिले त्यसो छैन। अहिले हिजो एउटै जिल्ला जुम्ला बजारबाट लादिएको शासन थियो, अब अहिले हाम्रो 8-8 वटा छन् है, त्यहाँ स्थानीय तहहरू छन् होइन। अब के अरे अब हिजो केन्द्रबाट त्यो शासन थियो, अहिले के भने प्रदेशबाट शासन चलिरहेको छ होइन। अहिले थुप्रो पैसा 40 अरब वरिपरि चान्चुन वरिपरिको बजेटिङ प्रदेशले गरिरहेको छ। हरेक गाउँपालिकाले कम्तीमा 15-20 करोडको बजेटिङ गरिरहेको छ होइन। त्यहाँका आफ्ना समस्याहरूको लागि हिजो जिल्ला धाउनु पर्थ्यो, केन्द्र धाउनु पर्थ्यो, अहिले त्यसो छैन। अहिले उनीहरू आफैले आफ्नो मतलब जनताको प्रतिनिधि चुनेका छन्, उनीहरू आफैले शासन गरेका छन्, उनीहरूले आफैले विकास निर्माणमा सहभागी भएका छन्। आफ्नै गाउँठाउँमा अब बैङ्क छ, आफ्नै उनी आफैले अब कर्मचारीहरू अब आवश्यक कर्मचारीहरू भर्ना गर्न पाउँछन्। सानोतिनो विकास निर्माणका कुराहरू, खानेपानीका कुराहरू, सानोतिनो सिँचाइ कुरो, हरेक कुरामा उनीहरूले आफैले बजेटिङ गर्न पाउँछन्। त्यसो भने धेरै कुरा हिजोको जस्तो परिस्थिति छैन अहिले।
अब तपाईँ जनप्रतिनिधि भइसकेपछि जुम्ला जिल्लाको हकमा मात्रै कुरा गरौँ, पहिला तपाईँले जुन चुनावमा बाचा गर्नुभएको थियो त्यो अनुसारको अहिलेसम्म, अब थोरै छ कार्यकाल, अहिलेसम्म चाहिँ कतिको काम गर्नुभएको छ? हरेक क्षेत्रलाई हेर्ने हो भने तपाईँले कुन क्षेत्रमा चाहिँ राम्रो काम गर्नुभयो?
अब के बुझ्नु होला भने अहिलेको त्यो अब माननीयले धेरै गर्ने हुँदैन, माननीयसँग धेरै अधिकार हुँदैन। माननीयसँग अहिले अधिकार कसलाई हुन्छ भने स्थानीय निकाय छ, प्रदेश छ, केन्द्र सङ्घीय सरकार छ है। त्यसो भए हुनाले माननीयसँग धेरै अधिकार हुँदैन। माननीयले खालि के गर्ने हो भने हामीले यो चुनावमा पनि भनेको के हो भने हामीसँग धेरै अधिकार हुँदैन। अब के अझ जुम्ली जनताहरूको आवाजमा, कर्णालीको आवाज मैले केन्द्रसम्म सिंहदरबारसम्म पुर्याउने जिम्मा हो। म धेरै कुरा तपाईँलाई आश्वासन दिँदैन, मैले हिजो पनि भने, म अहिले पनि भन्छु होइन। अब भोलि त्यति बेला मैले भनेको के भने एउटा बलियो सरकार हुन्छ, दुईवटा पार्टी एक ठाउँमा आएका छौँ, एउटा मतलब स्थायी सरकारले लामो समयसम्म एउटा शासन चलाउनेछ र त्यसपछि तपाईँ हाम्रा धेरै समस्याहरू शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माण, बेरोजगारसँग जोडिएका सबै समस्याहरू हल गर्नेछ मैले भने हो।
के प्रतिनिधि सभा सदस्यको काम चाहिँ यहाँ चाहिँ संसदमा अलिकति बोल्ने, रोइलो गर्ने मात्रै हो त?
अहिले छैन, जिल्लाको विकासमा छैन।
गाउँ जिल्लाको विकासतिर
जिल्लाको विकासमा के हुन्छ भने अहिले योभन्दा अगाडि स्थानीय पूर्वाधार कोषको नाममा 4 करोड जान्थ्यो, त्यो पनि अहिले छैन, त्यो पनि गाउँपालिका मार्फत जाने हो। र हामीले यहाँ हामी विधायिकाको रूपमा हौँ, हामीले अब यहाँको ऐन कानुनमा हामीले बहस छलफलमा भाग लिन पाउँछौँ, त्यति मात्र, धेरै कुरा हामीसँग छैन।
अरू जिल्लाका मान्यहरू त हल्लाबाजी गरिराखेका छन् नि, हामीले मेरो जिल्लामा यति बजेट हाल्यौँ उति बजेट हाल्यौँ भन्दा
अब कोही अब मन्त्रीको चाकरी गर्ने, प्रधानमन्त्रीको चाकरी गर्ने, कोही अब कर्मचारीहरूको चाकरी गरेर कसलाई अब कमिसन दिएर लिन्छन् होला, त्यो
तपाईँ चाहिँ त्यो पछाडि लाग्नु।
मैले त्यसो सकेको छैन, मैले त्यो गर्न सकेको छैन।
राज्यको संयन्त्रले चाहिँ तपाईँ त्यसरी नजाँदा पनि विकास निर्माण ल लिनुहोस् भनेर चाहिँ भन्छ भन्दैन।
त्यो त मतलब एउटा के अरे एउटा व्यक्तिको भन्दा पनि त्यो एउटा शासन प्रणाली जस्तो हुनु पऱ्यो नि, सिस्टममा जानु पऱ्यो नि। त्यो पनि म यहाँ गएर सचिव कहाँ गएर चाकरी गरेर जाने त्यो होइन नि, त्यो त एउटा कर्मचारीलाई चाकरी गरेर एउटा मन्त्रीको चाकरी गरेर जाने कुरा त होइन नि। म त्यसको पक्षमा म यहाँ वकालत गर्न आएको त होइन नि।
सिस्टममा जानु पऱ्यो नि त। कर्णालीले के पाउने त? कर्णाली पछि पछाडि कर्णालीको समस्याहरू के हुन्, हाम्रो दूरदराजका समस्याहरू के हुन्, शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, विकास निर्माणमा, हरेक कुरामा समस्या के हुन् त होइन, त्यसलाई कति प्राथमिकता पाउने त, त्यो कुराको सिस्टममा जानु पऱ्यो नि। कुनै व्यक्तिलाई पूजा जाने कुरा त होइन नि त्यो।
तपाईँले प्रतिनिधि सभादेखि यो राज्य संयन्त्रसँग कर्णालीका समस्या, कर्णालीका जनताको आवाज पुर्याइराख्दाखेरि सुनवाई कतिको हुन्छ? हिजोको दिनमा कर्णालीको स्याउ बारीमै कुहिएर जाने अवस्था थियो, कर्णाली राजमार्गको दुर्दशा त्यस्तै थियो, अहिले त्यसमा केही परिवर्तन आएको छ कि छैन?
अब के हुन्छ भने समस्या यसैमा हुन्छ कि मान्छे कर्णालीको आवाजभन्दा पनि मान्छे हाम्रो प्रतिनिधिहरूको हिजोको संस्कार के हो भने आफ्नो व्यक्तिको आवाज अलिक बढी मन्त्रीहरूलाई सुनाउने, यहाँको सिंहदरबारलाई सुनाउने त्यस्तो हुन्छ कि मान्छे त्यस्तोले बिग्रिरहेको छ हाम्रो समाज। किनभने आफ्नो फलानु मान्छेलाई जागिर गरिदेऊ अथवा मलाई फलानु योजना देऊ अथवा मलाई फाइदा हुने काम गरिदेऊ भनेर मान्छे हाउसमा अथवा जनताको समस्या त्यहाँ सदनमा एउटा जो सिस्टममा बोल्नुपर्ने ठाउँमा उनीहरूले के गर्ने भने व्यक्तिगत हिसाब, व्यक्तिगत लोभ लालचका कुराहरू, व्यक्तिगत कमिसनका कुराहरू, व्यक्तिगत फाइदाका कुराहरू, व्यक्तिगत रोजगारका कुराहरूमा मान्छेहरू अलि हाम्रा प्रतिनिधिहरू त्यहाँ अल्मलिए नि। त्यसो भए हुनाले हामीलाई पत्याएन क्या, पत्याउँदैन नि। अहिले पनि हामीलाई 2 वर्षसम्म लामो पत्याएन नि मान्छेले। अब हामी जनताको आवाज बोलिराख्ने मान्छेहरू बल्ल बल्ल मिडियाले पत्यायो, बल्ल बल्ल यहाँ सरकार पत्याउनु खोजिरहेछ होइन, बल्ल बल्ल यहाँका सिंहदरबारले पत्याउनु खोजिरहेछ, न त पत्याए होइन नि। किन पत्याउँदैन भने यिनीहरू हरेक बेला चाकरी गर्न जान्छन् क्या। योभन्दा अगाडि प्रतिनिधिहरू आफ्नो फाइदाको लागि चाकरी गर्छन्। मलाई त आफ्नो व्यक्तिगत फाइदाको लागि चाकरी गर्नु छैन, कुनै मलाई कोही एक दुईवटा मान्छेलाई रोजगार मलाई दिनु छैन, कुनै एक दुईवटा बजेट लिएर यिनीहरूलाई कमिसन खुवाएर मैले त्यहाँ विकास दिनु छैन। मैले मेरो आफ्नो अधिकार माग्ने कुरा हो नि त। कर्णालीले हिजोबाट जो पछौटे अवस्था बिहोर्नु परिरहेको छ हरेक कुरामा, कर्णाली त एक युग पछाडि छ नि त। यहाँको अवस्था त एक युग पछाडि छ भने कर्णालीको समस्या के हो त? विद्युतमा समस्या के हो, सिँचाइमा समस्या के हो, बाटोघाटोमा समस्या के हो, शिक्षामा समस्या के हो, स्वास्थ्यमा समस्या के हो, अरू रोजगारका समस्याहरू के हुन्, हाम्रा महँगीका समस्याहरू के हुन्, हाम्रा बाटोघाटोको अरू समस्याहरू के हुन् भन्ने कुरा त यसलाई त राम्रोसँग सुनाउनु पर्ने भइरहेछ नि त। यहाँको सरकारलाई सुनाउनु पर्ने भइरहेछ, सिंहदरबारलाई सुनाउनु पर्ने भइरहेछ होइन। त्यसो भए हुनाले अब त्यो सुनाउने बेलामा मान्छे पत्याउँदैन क्या, अब पत्याउनु लागिरहेछ। त्यो
राष्ट्रिय प्रसारण लाइन चाहिँ जुम्लासँग जोडियो, अब चाहिँ जुम्लामा लोड सेडिङ हुँदैन।
लोड सेडिङ त किन बाटो लामो छ, विद्युतीकरणमा हाम्रो चान्चुन 200 किलोमिटर टाढाबाट हामीले त्यो विद्युत लिएका छौँ, बाटो अप्ठ्यारो छ, पहिरो जान्छ, पानी आउँछ। त्यसो भए हुनाले लोड सेडिङ, अब लोड सेडिङ त नहोला, तर पनि यो बिग्रिराख्ने समस्या होला
पहिलाभन्दा चाहिँ केही हदसम्म निकै राम्रो भयो राष्ट्रिय
होला। अब त्यो तर पनि अब खालि अब बजारसम्म मात्र जोडिएको छ, बजार गाउँमा जोडिएको छैन। अब बजार बजारमा के अरे गाउँ गाउँमा लिन सकियो भने समस्या हल होला।
तपाईँ हुनुहुन्छ प्रदेशमा एकदम पावरफुल मन्त्रीहरू छन्, नरेश भण्डारी त्यो क्षेत्रमा पुरै हाई हाई हुन्छ, जनताले हाई हाई गर्छन्। विकास त खै विकासमा त अलिक पछाडि पर्यो,
त्यसै हाई हाई गरेर हुँदैन नि, त्यो त अब काममा जानु पऱ्यो नि।
बजेट हाल्ने हातमा भएर
अब तपाईँ विद्युतीकरणमा नेपाल विद्युत प्राधिकरणले हात हाल्नु पऱ्यो नि, कुनै व्यक्तिले हात हाल्ने कुरा होइन।
होइन, समग्र क्षेत्र हेरौँ न, बाटोघाटो।
अब समग्र क्षेत्रमा अब केही नभएकै होइन, केही भएकै छ। अब त्यसमा हामी अब जोस सन्तोषै छौँ।
अनि अर्को कुरा गरे भाइ, यो त्यहाँ चार्ज गरिदेऊ त, ऊ त्यहाँ। अब अर्को कुरा गरे, जुम्ला गोठीचौर लगायत सिजा भ्याली एकदम टुरिज्मको एकदम सम्भावना भएको, त्यहाँका जनप्रतिनिधिलाई पनि मतलब छैन यहाँको प्रचार प्रसार गरौँ, तपाईँहरू पनि त्यो टुरिज्म सम्बन्धी आवाज नउठाउने, यो पर्यटन विकासमा ध्यान दिनुहुन्न तपाईँहरू, के हो?
अब त्यो मात्र गोठीचौर मात्र होइन, अब सिजा भ्याली धारा छ, त्यहाँबाट फोक्सुन्डो छ, त्यहाँबाट अब अगाडि मानसरोवर छ, नभए होइन। तर पनि के भने अब यो पछिल्लो अवस्था एउटा कोरोनाले पनि समस्या पार्यो, अर्को कुरा बाटोघाटोले समस्या पारिराखेको छ, एउटा यो सिजनले पनि अप्ठ्यारो परिराखेको छ, अब बाटोघाटो पिच छैन होइन, अब वैकल्पिक बाटो त्यहाँ छैन। त्यसो भए हुनाले मुख्य कुरा त्यहाँ हामीले उ नगरे होइन, हामीले चासो नदिएको होइन, हामीले त्यहाँ प्राथमिकता नदिए होइन। तर पनि अब हामीले चाहँदा चाहँदै पनि यसमा के हुन्छ भने केन्द्र सरकार अलिक बढी अलि मलाई त्यसमा जोड दिने कुराहरू प्रमुख कुरा हो।
हामीले मात्र एउटा गाउँपालिकाले मात्र ध्यान दिएर त्यहाँ पुग्दैन, त्यहाँका स्थानीय मान्छेले मात्र ध्यान दिएर पुग्दैन। त्यसो केन्द्र सरकारको ध्यान अब धारामा जाओस्, त्यहाँ सिंजा भ्यालीमा जाओस्, त्यहाँको खस राज्य थियो हिजोको त्यसमा जाओस्, त्यहाँको त्यहाँबाट हुँदै मानसरोवरको जाओस्, यता गुठीचौर हुँदै फोक्सुन्डोसम्मको जाओस्, गएपछि त्यहाँ बाटोघाटो अब कति एउटा गाउँपालिकाले कति बजेट हुन्छ र उसले कति पिच गर्न सक्छ र? अहिले बाटोघाटो एकदम कच्ची छ होइन। प्रदेशले त अब एक वर्षमा कति 14-15 किलोमिटरभन्दा बढी गर्न सकिरहेको छैन भने होइन। त्यसो भए हुनाले अब यो केन्द्र सरकारको पनि ध्यान जानु पऱ्यो, प्रदेश सरकारको जानु पऱ्यो, त्यसपछि हाम्रो चासो हुनु पऱ्यो। यो कुरा मुख्य कुरा हो।
त अब जुम्लाका जनताले मलाई, म जुम्ला जाँदाखेरि हाम्रा नेतालाई चाहिँ यो प्रश्न सोधिदिनु भनेर भन्थे क्या। जुम्लामा के छ भने विकास आउँछ, विकास भएको छ, जसले गरे पनि गर्ने विकासै हो, जिल्लाका जनताको लागि जिल्लाको विकासै हुने हो। तर यहाँ चाहिँ पार्टीको लडाइँ हुन्छ, हाम्रा जनप्रतिनिधिको चाहिँ लडाइँ हुन्छ, यो विकास मैले गरेँ श्रेय लिने नै लडाइँ छ क्या भनेर भन्थे।
हो,
जिल्लाको विकास गर्नतिर लाग्नुहोस्, तपाईँहरू किन मैले गरेँ भन्ने लडाइँ गर्नु पर्यो भन्ने जुम्ली जनताको प्रश्न।
हाम्रो चाहिँ एकदम ठिक हो त्यो। अब त्यो यहाँ के छ भने अब हामी भनेको त माननीय हो नि, हामीलाई जनताले अब 22,000 मान्छेले 23,000 मान्छे चुनेर पठाएको छ। हामीलाई जनताको विकास, त्यहाँको जिल्लाको विकासको लागि पठाएको छ नि त, कामै त्यही छ। अनि मैले यसो गरेँ उसो गरेँ किन भनिराख्नु पऱ्यो भने, मैले यसो गरेँ विकास गरेँ होइन, मैले कुनै फाल्टु मान्छे भएर गरेँ त होइन नि, मलाई त्यो जिम्मा छ नि त होइन, माननीयको जिम्मा छ, सांसदको जिम्मा छ। एउटा जनताको प्रतिनिधि 5 वर्षलाई म प्रतिनिधि भएर आएको छु, मैले कम्तीमा तलब खाएको छु, मैले कम्तीमा भत्ता खाएको छु होइन। अब त्यो मैले किन गरेँ भन्नु पऱ्यो, त्यो त माननीय पदले गरे हो नि, त्यो त भोट जनताको भोटले गरे हो नि। त्यसो भए त्यो कुरामा म पनि सहमत छु।
अनि तपाईँका प्रदेश मान्यहरू त, प्रदेश मान्य भएका मन्त्रीहरूले त लडाइँ गर्छन् नि त, यो विकास मेरो हो भनेर। गुठीचौरकै कति कति विकास त पार्टीगत, तपाईँको फलानु पार्टी फलानु पार्टी भनेर द्वन्द्व भएर भएको विकास पनि बन्द हुने अवस्थामा
गर्छन् गरेका छन्। त्यो चाहिँ देखिन्छ, त्यस्तो देखिन्छ। किनभने अब फलानाले अब मेरो पार्टीकाले हाले, अब त मेरो पार्टीका मान्छे अध्यक्ष बसाल्छौँ, अब उपभोक्तामा हामी बस्छौँ, अब यसको ठेक्का हामी लिन्छौँ। त्यो अब त्यो रोग हाम्रो मात्र होइन, देशैभरि त्यस्तो रोग छ जसले गर्दा हामीलाई धेरै गाह्रो भइरहेको छ।
विकासमा उठ्न खोजेको कर्णालीलाई त त्यसले त धक्का पुर्याउने देखियो नि त।
पुर्याएकै छ, म सहमतै छु।
अब म तपाईँलाई फेरि संसदतिरै जोड्छु। संसदमा तपाईँले धेरै विषयमा आवाज उठाइराख्नु भएको छ। आफ्नै पार्टीको सरकारका मन्त्रीलाई पनि प्रश्न उठाउनुहुन्छ तपाईँ। भर्खरै मात्र कुलमानको विषयमा पनि यहाँले आवाज राख्नुभयो, चर्चा पायो। तपाईँलाई चाहिँ पार्टीबाट प्रेसर आउन्न, हाम्रो पार्टीको भएर यस्तो किन भन्नुभयो भन्ने त आउँछ होला,
नै, मलाई पार्टीबाट केही लिनु दिनु छैन, मलाई पार्टीबाट एक्स्ट्रा मलाई कुनै फाइदा लिनु छैन हेर्नुहोस्। किनभने अब मैले पार्टीलाई पनि पार्टीलाई जीवन्त बनाउनलाई त जनताको आवाज त बोल्नुपर्छ नि। जनताको आवाज बोल्दा पार्टीलाई घाटा हुँदैन। तर कोही मान्छे हुन्छन् त्यस्ता, कोही नेतृत्व पङ्क्ति आफ्नै गुणगान गाइदिएको भए अथवा मलाई नै अब ठुलो श्रेय दिइदिएको भए हुन्थ्यो भन्ने बुझाइ हुन्छ त्यो। अब त्यसो अब अहिलेसम्म मलाई त्यस्तो किन भनिस् पार्टीको विरोधमा अथवा सरकारको विरोधमा त्यसो भनेको छैन कसैले,
पार्टीबाट त्यस्तो प्रेसर आएको छैन।
अहिलेसम्म आएको छैन।
अनि कुलमानको विषयमा तपाईँको धारणा चाहिँ के हो त विस्तृत?
मैले धारणा राखिसकेँ नि, कुलमान मान्छेमा अब जो अब विद्युत प्राधिकरणमा एउटा सक्षम मान्छे हुन्, उनीहरूले लोड सेडिङ हटाए, विद्युत प्राधिकरणलाई मुनाफामा लगे होइन, त्यो सम्म ठिकै छ, त्यो उहाँ सक्षम मान्छे हो। तर के भने फेरि कुलमान बाहेक अरू कसैले चलाउँदै चलाउँदैन भन्ने जो बुझाइ यहाँ परिरहेको छ नि मान्छेहरूमा एउटा अब यो सरकारमा, त्यो गलत छ भन्नु खोजेँ। मानव कुलमान कतिन्जेल अब सधैँ त यही हट्टाकट्टा नहोलान्, अब बुढो होलान् होइन, बुढो भइसकेपछि उहाँलाई अर्को कुलमान खोज्न कहाँ जाने त होइन। मान्छेले त एक से एक मान्छेहरू मतलब काबिल बनाउनु पऱ्यो नि, क्यापेबल बनाउनु पऱ्यो नि। एकजना मान्छे त्यो त कुनै ईश्वर त होइनन्, भगवान् त होइनन् होइन। अब भगवान् हुन् त अब तिनवटा भगवान् भनेर हामी सुन्थ्यौँ, विष्णु ब्रह्मा विष्णु महेश्वर, अब एउटै कुलमान भगवान् त होइनन् उनी, अरू पनि त होलान्, अरू पनि मान्छे खोज्नु पऱ्यो नि, मान्छे खोज्नु पऱ्यो। अब खालि विद्युत प्राधिकरण मात्रै छैन नि, नेपाल एयरलाइन्सको हविगत के देखिराख्नु भएको छ, कुन अवस्थामा छ होइन, आयल निगमको अवस्था के देख्नु भएको छ, त्यस्तै अन्य धेरै संस्थानहरू कुन अवस्थामा छन् होइन।
भनेपछि तपाईँको भनाइ एउटा कुलमान व्यक्ति टिपेर होइन कि त्यस्तै कुलमान जस्तै काम गर्ने हजारौँ कुलमानहरू चाहिँ हामीले जन्माउनु पर्यो।
धेरै मान्छे जन्माउनु पऱ्यो नि, खालि एउटै मान्छेले कति दिन चल्छ भने उहाँले चलाउनु भयो होला।
ठिक छ।
तपाईले संसदमा गएर एउटा मन्त्री बन्न लागि के के चाहिँदो रहेछ भनेर त्यत्रो व्यङ्ग्य गरिराख्दाखेरि अब तपाईँकै पार्टी सरकारमा पनि छ, तपाईलाई मन्त्री बनाउने चान्स होला नि? अफर आएको छ छैन पार्टी माओवादी केन्द्रबाट?
म मन्त्री बन्ने चान्स एकदम कम छ। अब हाम्रो पार्टीको भागमा अब त्यही 5वटा 6वटा मन्त्रालय आउँछ होला। त्यसमध्ये प्रदेशको जिम्मा भाग लाउनु परिहाल्यो, महिला, दलित, जनजाति, मधेसी सबै भाग लाउनु परिहाल्यो। त्यसो भए एउटा प्रदेशमा एकजना मान्छे बढीमा मन्त्री हुने हो। त्यसो भए हाम्रो प्रदेशबाट अब जनार्दन अर्थमन्त्री भइसकेपछि मैले सम्भावना देखाएको छैन। मैले अध्यक्षलाई पनि भनिसकेँ, अब म यो मन्त्री दौडमा म छैन, अब जनार्दन भइहाल्नुभयो, म मेरो बारेमा कुनै चिन्ता नलिनु होला मैले भनिसकेको थिएँ।
अब आगामी अब चुनाव पनि आउँदैछ स्थानीय तह प्रदेश सङ्घको, जुम्लामा त नेकपा फुटिसकेपछि गाह्रो भयो नि त, अब तपाईँ चुनावमा उठ्दा त जित्नु होला?
अब मैले त त्यति बेला जति बेला म चुनाव जितेँ, अब त्यति बेला नेकपाको 22,000 23,000 भोटले म विजय भइसकेपछि मैले त्यति बेला विजय भइसकेको केही दिनपछि नै मैले भनिसकेको थिएँ, नयाँ साथीहरू तयार हुनुहोस्, सधैँ एकजनाले मात्रै यहाँ मैले अब म माननीय भन्ने कुरा अब जे होस् अब तपाईँहरूले विश्वास गर्नुभयो, पत्याउनु भयो, म भएँ, अब यसपछि नयाँ साथीहरू तयार हुनुहोस् मैले भनिसकेको थिएँ होइन। त्यसो भए हुनाले अब म त्यति बेला नै म माननीय पदको लागि म थिइनँ, फेरि उम्मेदवारी हुने कुरामा म त्यो चासो थिएन।
तपाईँ एकपटक हुनुभयो कि दुईपटकमा?
अब म एकपल्ट मात्रै हो, एकचोटि मात्रै हो।
अब हुनु हुँदैन तपाईँ
अब मैले त्यसो नयाँ साथीहरूलाई मैले मौका दिन सोचेको छु, तर अब यो जित्ने हार्ने कुरा अब कहिले जितिहाल्ला कहिले हारिहाल्ला, त्यो दोस्रो कुरा हो।
भनेपछि अब जुम्लामा तपाईँ फेरि प्रतिनिधि सभा सदस्यको लागि चुनावमा उठ्नु,
मैले अहिलेसम्म त्यो चासो राखेको छैन,
अहिले चुनावमा पार्टीले तपाईँ नै उठ्नुहोस् भन्यो भने त फेरि
अब साथीहरू धेरै छन्, धेरै साथीहरू छन्, अब एउटै साथीहरू सधैँ भइराख्नु राम्रो हुँदैन। मैले त्यही भनेको छु, धेरै साथीहरू युद्धबाट आएका छन्, धेरै साथीहरू पाएको साथीहरू छन्, उनीहरूले पनि त ठाउँ दिनु पऱ्यो नि, त्यसो राम्रो हुँदैन।
यो कर्णालीको आवाज संसदसम्म तपाईँले पुर्याउँदै गर्दा, कर्णालीका जनताको आवाज पुर्याउँदै गर्दा तपाईँ कहिलेकाहीँ बोले देखिन्छ, अन्य जिल्लाका मान्यहरू बोल्दै बोल्नु हुँदैन। यसले गर्दा हाम्रो कर्णालीको आवाज अझ सपोर्ट नपाउनाले दब्या त छैन।
मैले अघि पनि भने, अब म आइसकेपछि बोल्न सिकेका छन्, फेरि बोल्न नसिकिया होइनन्। म आइसकेपछि मैले बोलिसकेपछि आफ्नो सरकारका विरुद्ध पनि बोल्न पाइँदो रहेछ है भन्ने कुरा अहिले बुझेका छन् क्या, नत्र योभन्दा यो त्यो बुझेकै थिएनन्। आफ्नो सरकारको विरुद्ध बोल्न पाइँदैन, त्यहाँ खालि ताली थपडी बजाउनुपर्छ भन्ने मात्रै बुझाइ थियो होइन। अब त्यसो छैन, अहिले आफ्नो सरकार विरुद्ध साथीहरूले बोलिराखेको म देख्छु। तर त्यसोभन्दा अगाडि मैले के देखाएको थिएँ, हरेक हिसाबले समय गुजार्ने, समय टार्ने अथवा सुन्ने समय त हाम्रो अधिकारको कुरा हो नि त, जनताको समस्या, जिल्लाको समस्या त भन्नै पर्छ नि। त्यति बेला उपस्थित हुन पनि अप्ठ्यारो अप्ठ्यारो मान्ने, बोल्न पनि अप्ठ्यारो मान्ने, अब हामीलाई समय पाएन भन्ने यस्तो यस्तो म सुन्थेँ। योभन्दा अगाडिका मान्यज्यूहरूले समय पाइएन, मान्यज्यू धेरै भावना पाइएन, पार्टीले पालो दिएन अथवा यसो भयो उसो भयो भनेर अलि मतलब त्यस मतलब बोल्नबाट अलिकति हिचकी जस्तो मैले सुन्थेँ। तर हामी आइसकेपछि त्यो सिकाएका छौँ, सबै प्रणालीका मान्यहरूले अब म पछिल्लो अवस्थामा सबैले बोलिरहेकै छन्, मैले त्यो देखाएको छु।
अब तपाईँले अब आगामी चुनावमा म लड्दिनँ भन्नुभयो, एउटा कर्णालीको जनप्रतिनिधि भएर आइसकेपछि यो 5 वर्षमा तपाईँले चाहिँ 5 वर्ष अगाडिको कर्णाली र अहिलेको कर्णालीमा चाहिँ के फरक पाउनुभयो? समृद्ध कर्णाली बनाउन चाहिँ हामीले कसरी सफल हुन्छ?
अब मेरो व्यक्ति कारणले के पाउनुभयो के पाउनु भएन भन्दा पनि मेरो व्यक्ति कारणले मैले धेरै त पाएको छैन। मैले खालि जनताको आवाज सशक्त ढङ्गले सुनाइदिएको छु यसलाई होइन। तर के भने यो सिस्टम ल्याउने कि अब हिजोको सिस्टम र अहिलेको सिस्टम फरक छ नि। हिजो के थियो भने केन्द्रीकृत शासन प्रणाली थियो होइन। हिजो अब जसरी अब अहिलेको अधिकार जस्तो सङ्घीयता थिएन, अब स्थानीय सरकार थिएन। अहिले त के भइसक्यो भने स्थानीय सरकारले पनि थुप्रै काम गरिरहेको छ क्या। अब भलै उनीहरूलाई माथि केही मान्छेहरूले प्रश्नहरू होला, नहुने त होइन, सबै प्रश्नहरू सबैमाथि छ, जिज्ञासाहरू सबैमाथि छ। अब प्रदेश सरकारले पनि थुप्रै काम गरिरहेको छ। केन्द्र सरकारले पनि अहिले अब जुम्लामा ग्रिड करिब करिब पुर्यायो, वैकल्पिक बाटो अब हामीले छोटो बाटो हाम्रो प्रदेशको राजधानी सुर्खेतसँग जोड्ने दैलेख हुँदै महाबुबाट हामीले छोटो बाटो हामीले पुर्याउनु खोज्छौँ। अब त्यसमा पनि अब अहिले टेन्डर भएको छ होइन। रारा जोड्ने, यता फोक्सुन्डो जोड्ने, यता करिडोर हुम्ला जाने करिडोर चिनसँग जोड्ने कुरा, यता चाइना यता वहाँबाट मुगुबाट जोडिने कुराहरूमा पनि अब द्रुत गतिमा काम भइरहेकै छ। त्यसो भए काम भइरहेकै छ, हिजोको भन्दा स्थिति फरक नै छ।
अब समृद्ध कर्णाली चाहिँ कसरी निर्माण होला, त्यसको लागि कर्णालीका समग्र जनता, समग्र जनप्रतिनिधि चाहिँ कसरी अगाडि बढ्ने सुझाव दिनुहुन्छ?
समग्र तिनटै तहको सरकार लाग्नुपर्छ। हेर्नुहोस्, स्थानीय तह पनि त्यत्तिकै लाग्नुपर्छ, प्रदेश सरकार पनि लाग्नुपर्छ। अहिले कस्तो छ भने अब प्रदेश सरकार पनि अब जुन ढङ्गले जानुपर्ने हो त्यो गतिमा जान सकिरहेको छैन, केन्द्र सरकार पनि जुन गतिले जानुपर्ने जान सकिरहेको छैन, स्थानीय सरकार पनि जुन गतिले जानुपर्ने जान सकिरहेको छैन, के अलमल भइरहेछ। तर यी तिनटै सरकार र हामी सबै सिङ्गो समाज र सबै पार्टीको साथ भयो, सबै त्यहाँको मिडियाहरूको सबैको साथ भयो भने हामी अब जबरजस्तको साथ अगाडि बढ्छौँ।
भनेपछि तपाईँ हाम्रो आवाज चाहिँ अहिले राज्यले अलिअलि सुन्न खोजिरहेछ
सुन्न खोजे, अब सुन्दैछ। अहिले हामीलाई हिजो हामीले साँचो कुरा बोल्दा पनि हामीले त्यति बेला हामीलाई रोएका थिएनौँ, तर पनि हामीलाई के भने मिनिमाइज गरियो। त्यति बेलाको मिडियाले हामीलाई मिनिमाइज गरे के। एउटा कस्तो हुन्थ्यो भने उनीहरू नजिकका एउटा माननीयले बोल्दा सामान्य कुरा बोले पनि उनीहरू फलानु माननीय गर्जियो भन्ने, हामी गर्जिँदा रोयो भन्ने के, एकदम मिनिमाइज गरे आयो क्या। त्यति बेला मिडिया म रोया होइन नि, मलाई मिनिमाइज गरे हो क्या। जुम्लाको मान्छेलाई मिनिमाइज गरे हो नि त, कर्णालीको मान्छेलाई मिनिमाइज गरे हो नि। बल्ल थाहा पायो ती मिडियाले, जब यहाँ सिंहदरबारले बल्ल थाहा पायो, त्यहाँ हाउसले बल्ल थाहा पायो यो मान्छे रोया हो कि गर्जिया भन्ने कुरा अहिले बल्ल थाहा पायो यिनीहरू, बल्ल बुझ्दैछ।
भनेपछि त्यति गर्जिँदा चाहिँ यहाँ सुन्ने रहेछन्।
अब गर्जेर सुन्छन् नि, नत्र यिनीहरूको चाकरी चाप्लुसी गरेर सुन्दैन नि, सुन्दैन त्यो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद।